To my channel. अनि आज चाहिँ म बिहानै उठेर यो भिडियो क्याप्चर गरेको थियो, 5 बजी उठेको थियो। अनि तपाईँहरूलाई थाहा भइसक्यो होला थम्बनेल हेरेर आजको ब्लग चाहिँ के छ भनेर। अनि त्यसैले म चाहिँ बिहानै उठेको थियो। मैले चाहिँ हिजो राति नै चामल चाहिँ भिगाएर राखेको थियो। अनि त्यो चामलको चाहिँ खिर बनाउनु भन्नुभएको थियो, जो हाम्रो पण्डित बाजे छ। अनि बिहानै उठेर चाहिँ मैले खिर बनाएको थियो। त्यो भिडियो पनि गरेको थिएँ, तर मैले त्यो क्लिप्स चाहिँ हाल्नै बिर्सेछ एडिट गर्दाखेरि। अनि हेरिदिनु होला, आजको ब्लग चाहिँ इन्ट्रेस्टिङ छ। अनि मलाई चाहिँ यस्तो पो भयो, फर्स्ट टाइम खाना पकाएको जस्तो पो फिल भयो। खाना त मैले लाइफमा कति पकाएँ पकाएँ, तर त्यो खिर पकाउँदाखेरि चाहिँ अलिकति नर्भस भएको जस्तो भयो कि अब फर्स्ट टाइम नानीलाई खुवाउनु, अनि अब कसरी खान्छ होला उसले भनेर त्यो एक्साइटेड पनि भयो, अलिक नर्भस जस्तो फिल हुँदो रहेछ, त्यस्तो हुँदो रहेछ। मलाई मात्रै भएको कि अरूलाई पनि भएको, अब नानीलाई खाना पकाएर दिँदा चाहिँ त्यस्तो खाले फिल भयो है मलाई चाहिँ। अनि आज चाहिँ अब नानीलाई खाना खुवाउने फर्स्ट टाइम। अनि मेरो नानी चाहिँ अप्रिल 20 तारिक भएको थियो, अनि आज चाहिँ अक्टोबर 20 तारिक हो। तर यो भिडियो चाहिँ अब आज म अपलोड गर्दैछु, अस्ति नै बनाएको थिएँ, तर अब नानीसँग त्यस्तै हो, टाइम पाउँदैन एडिटिङहरू गर्नु हो, त्यसैले आज ढिलो अपलोड भयो हो। अनि 5 कम्प्लिट भएर चाहिँ ऊ चाहिँ अक्टोबर 20 तारिकदेखि चाहिँ अब 6 महिना रनिङ हुँदैछ हो। अनि त्यही हो आजको ब्लग चाहिँ, मेरो नानीको खाना खुवाउने फर्स्ट टाइम उसले कस्तो रियाक्सन दिन्छ तपाईँहरूले हेरेर लाइक कमेन्ट गरिदिनुहोस् होला।
सधैँ तागत लागोस्, बल लागोस्, खाएर एकदम जिउ लागोस्, रोग कष्ट शान्ति होस्। आज अन्नपूर्ण एकदमै माताले आशीर्वाद दिउन् नानीलाई।
ल टिका लगाउनु, टिका अलिक क्लोज।
सन्चो सुबिस्ता होस्, रोग कष्ट नलागोस् नातिलाई। हेर्नु न खानु। आज अब टिका फुलमाला लगाएर चाहिँ आज चाहिँ खाने दिन हो।
भयो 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 भयो।
ल आज चाहिँ आफूलाई ल
तपाईँले केक काट्ने होइन?
होइन, अलिकति हो, अलिकति।
बरु खान्छ अनि के?
ल अन्नाले सधैँभरि
फर्स्ट टाइम रियाक्सन।
ए
कति खान्छ ल आज चाहिँ ल।
नखिलाउनु
ल के ल।
ल।
मामाले खाइदिन्छ।
ल ठुलो मान्छे हुनु एकदमै हङकङ, जापान, जर्मन, युकेको बाउले हुनु ल।
बाबाले बाबाले।
ओ मेरो भान्जा आजदेखि खाना खान्छ भाइले। हाँच्यो खोइ, हाँचेको खोइ मामासँग।
नानीको आमालाई सन्चो सुबिस्ता होस्, नानीले धेरै माया गरोस्, दुःख कष्ट आइ नलागोस्, छोराछोरीले एकदमै सन्चो सन्तोक दिउन्।
ल।
अब छोरा भयो, अब एउटा छोरी होस्, भाइलाई बहिनी चाहियो दिपावलीमा, राखीमा। ल।
आज मलाई के के गर्दैछ?
सम्झी नै दिइहाल्नु।
ल ल ल, मेरो भान्जा आजबाट खाना खान्छ है, मजाले खाना खान्छ, बिमार कहिले हुँदैन है। अब त्यसको बाउले भएर है, भोलि पर्सि बोजूलाई हेर्छ, आमालाई हेर्छ है।
ल ल ल ल
भयो भयो भयो।
हातै भयो सबैलाई।
ल ल ल, मान्य थियो, मुड अफ भइसक्यो।
वाक्कै भइसक्यो अरे।
छोडिदिनु।
ल ल ल।
निन्द्रा लागिसक्यो। ल भयो भयो, छिटो छिटो।
यी भाइ, यी भाइ, ल।
चुप लाग्छ।
ल
खुट्टा।
हो, यो खानुपर्छ नि, भाइलाई खानु पर्दैछ।
यता राख्नु नि।
ल भाइ, ल
ल उसलाई कति भोक लागिरहेछ।
ल मामाले खेलाइदिन्छ अब।
पोख्यो पोख्यो।
मिल्यो पो अर्काउँछ कि भनेको त।
यसले कस्तो खानु
कस्तो खानु मन परिरहेछ।
ल
केक काट्नु न।
टिस्यु छैन, टिस्यु टिस्यु।
टिस्यु खै कता छ?
खै आशीर्वाद।
मेरो प्यारो छोरा, विशेष बनिनु, बाजे बोजूलाई हेर्नु, फ्यामिलीलाई हेर्नु, माया गर्नु ल।
ल आमा त खुट्टा तै रोक्नुपर्छ त।
पहिला
टुकाइदिइहाल्नु होइन।
कस्तो मन परेको। ल ल, अगाडि अगाडि।
6 महिना बाद भयो।
भयो। खा खा, कति मिठो लागेको यसलाई हेर, भोक लागेको।
ओ कहाँ त यो खुट्टा ढोक्छ?
आमा त ढोक्दैन त।
आमा खुट्टा ढोक्छ।
ल भाइ, ल ल ल, पैसा ल ल।
ल केक अब भाइलाई यो खिलाउनु
अब राख्नु न केक।
दिँदै खोज्दैछ।
ल ल ल भाइ आइज। यो भाइलाई चेरी खेलाउनुपर्छ।
ल।
ल भाइ।
Cake cutting
ल।
टेबल यता ल्याउनु खोजेको छु।
ल ल
ल ल ल।
चाट पारिसक्यो।
ल।
ल भाइ, 1 2 3 4।
त्यो चेरी दिएन।
ल, बोजूलाई खिलाइदिनु पहिला।
ए त हुन्छ, ल ल ल।
अँ। ल मामा।
भाइले।
म पेट दुखिरहेछ।
भाइ, अब मामाले खान्छ।
नगर्नु, बेसी खाइदिनु हुँदैन, पेट दुख्छ।
भयो जस्तो।
मारिदिउँ।
अब आइजु कुरो भयो त, नुहाएर मात्रै लगाइदिनु।
हुन्छ, भातमा।
भाइ।
ऊ यहाँ ऊ।
भाइ खायो के के खायो खायो, भुँडी दुख्छ होला है।
ऊ।
यता भाइ, यता यता।
नानी रोएर रोएर हो, उसको चाहिँ सुत्ने टाइमिङ भइसकेको थियो। बिहान नै 4 बजी नै उठ्छ नि ऊ चाहिँ। अनि 4 बजी उठेर अनि यस्तै 6-7 बजीतिर चाहिँ ऊ चाहिँ सुत्छ कि। अन्त उसको टाइमै त्यही निस्केको थियो, 7 बजी उसलाई खाना खिलाउने भनेर रोको रोको गरेर अब अहिले चाहिँ ऊ यहाँ खेल्दै बसिरहेको छ। लुगा पनि अब उसलाई अनकम्फर्टेबल भयो होला गरममा है, अनि त्यस्तो लुगा लाउँदाखेरि अहिले चाहिँ रिल्याक्स भएर खेल्दै बसिरहेको छ हो। अब म यो कपडाहरू चेन्ज गरेर एकछिनमा भेट्छु तपाईँहरूसित।
A few moments later.
चामल रेडी छ पाक्नुको लागि। अनि यो चाहिँ राजमा हो। अनि अब करेला बनाउँछु मजाले। चपिङ पनि गरिसकेँ करेला। अनि यो हो प्याज, अनि यहाँनिर चाहिँ अदुवा लसुन छ। सब्जी बनाउँछु म। खाना चाहिँ पाकिसक्यो। अब चाहिँ यो करेला पकाउँदैछु। अनि अब राजमा झार्नु छ अनि चाहिँ खाना चाहिँ बिहानको चाहिँ पाक्छ।
टिका लगाएपछि चाहिँ निधार चाहिँ किन चिलाएको होला है? यस्तो चिलाउँछ कि मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो? यस्तो चिलाएर आउँछ क्या। के अरे, त्यस्तो साह्रो चिलाएको। अब टिका झाऱ्यो भने मम्मीले मारिहाल्नुहुन्छ। अघि टिका पुछिहालेछ, डेली टिका पुछिहाल्छ आफै। टिका चाहिँ के भन्छ त्यो आफै झर्नु अरे नि, अनुहार नधुनु अरे क्या, राम्रो हुँदैन अरे, त्यसैले झरेकै छैन, फिक्स बसिरहेछ। राजमा पनि मजाले गलेर चाहिँ यस्तो मजाले पाकेछ राजमा। अब राजमाको छौँक मारिँदै राजमालाई चाहिँ छौँक लगाउँछु हो, मजाले भुट्छु। मजाले पर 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 भुटेको करेला हो यो चाहिँ। पछि निम्बु पानी खानु मन छ। मैले चाहिँ राजमा नखाएको चाहिँ 6 मन्थ भयो। किन नखाएको भन्दाखेरि चाहिँ नानीलाई ग्यास हुन्छ अरे नि, त्यस्तो दालहरू खाँदाखेरि चाहिँ मैले जे खाएँ त्यही त हो, नानीलाई पनि होइन, दुधमा त्यही जाने हो। अनि त्यसै मैले चाहिँ राजमा खाएको छैन। अब आज चाहिँ म राजमा खाँदैछु आफ्टर 6 मन्थको बादमा चाहिँ है। नानी गाउँमा गएपछि साह्रो रहेछ, बहुत कुछ बार्नु पर्दो रहेछ कि, अनि त्यही भएर हो। अब आज चाहिँ राजमा बनाउँछु म। टिका पनि भन्दा भन्दा झरिगयो, गर्मीले फेरि पसिना भइसक्यो। अनि राजमाको मसला पनि पाकेर रेडी भइसक्यो। अब चाहिँ राजमामा मसला हाल्छु है। मसला मजाले पाकेको छ। अब चाहिँ राजमामा हाल्छु, त्यहाँदेखि चाहिँ खाना हुन्छ रेडी। अब चाहिँ खाना सब्जी पनि पकाइसकेँ हो, खाना सब्जी पनि पकाइसकेँ मैले। अब चाहिँ म एकछिन रेस्ट गर्छु अनि भेट्छु तपाईँहरूसित, पुरा थाक्यो।
खानाहरू खाइसकेर घरहरूको सबै काम सकेर चाहिँ हाम्रो दाजुले चाहिँ आज चाहिँ त्यो के भन्छ 2 PM, 2 PMै होला, मैले चाहिँ यस्तोहरू खाँदिनँ, पुरा पिरो हुन्छ नि त, त्यसैले। अनि 2 PM चाहिँ आज दाजुले पकाउँदैछ, अनि कसरी पकाउँदैछ भनेर देखाउँदैछ। यहाँनिर चाहिँ हाम्रो दाजु चाहिँ आज स्पेसल सेफ बनिरहेछ।
राख्नुभएको?
यस, यो चाहिँ अब हल्का मटर र नुडल्सलाई बोइल गरेर।
यो भित्रै हुन्छ मटर?
यो मटर एक्सपायरी कति हालेको हो।
अनि यो त उयो भइसक्यो त, चिप्किसक्यो त।
के चिप्किसक्यो, भइहाल्छ।
जल्दी जल्दी गरौँ।
चिसो पानी हाल्नु पर्थ्यो।
भइहाल्छ। Don't teach me. I'll make myself. If you don't like it, you don't eat.
Shut up.
Okay? I don't need any assistant.
Don't talk too much. Focus on making. Don't make noise.
I don't like any assistant.
Talkative dog doesn't bark. You know that?
Okay?
Talkative dog.
दुईजनाको Discussion हुँदैछ husband वाइफको।
I don't like any suggestion.
You don't deserve.
गजब बेइज्जती है।
You don't deserve the suggestion. Okay?
Reply दिइहाल्नु साह्रै भन्यो त। मसला हाल्नु हुँदैछ, मसला।
Okay, this is spicy वाला मनपर्छ, हल्का हल्दी होइन, which is always good for health.
लाल मिर्च।
तिमीलाई याद पनि छैन हल्दी हामीले के को लागि युज गर्छौँ।
के को लागि अलिकति भनिदिनु त।
हल्दी भनेको ट्युमरिक हो, त्यसमा धेरै चिज हुन्छ।
कति अल्गो छ मिठो गरेर भ्लगिङ।
को लाग्छ पाक्नु मसला पकाउनु पऱ्यो नि। अब मेन भनेको यो हो, this is the magic.
Masala.
Magic होइन। सो यो म्याजिक म्यागी मसला होइन, यो करेन्टमा आएको यो अब फ्रोजन हो।
फ्रोजन मसला।
पानी हाल्नु डढ्यो कि ल। ओहो,
सेफकोबाट गल्ती भयो।
होइन, कुकहरू चाहिँ काम गर्दाखेरि अलि अलि छरिनुपर्छ के। This is the main thing which makes the taste Extra mind blowing
masala.
Okay. So this is called a chili paste. Okay.
कस्तो स्पाइस देखेर मुखमै पानी आयो।
So this is almost done now. Okay. मसला पनि पाक्यो हो। And the Maggi.
त्यो के होइन, मेरो झन् कति केस झर्छ झर्छ, त्यो नर्मल हो। मेरो देखाइदिन्छु म तपाईँलाई एक दिन। कस्तो मिठो कलर पनि हो।
अलिकति नुन हाल्नु थिएन।
मेन चिज चाहिँ हाल्नु झन्डै बिर्सेछ सेफले त।
So fun.
Okay, this is ready now.
म आफै बसाउँछु हौ, बस्नु न।
This is my dhania, don't use, okay?
अलिकति निकाल्दा न अनि हाल्नु कस्तो हो?
I will do.
अब चाहिँ यो रेडी भइसक्यो, टेस्ट गर्नुहुँदैछ।
दामी भएछ।
कोक खानु न, कोक यसले हालेको।
मिठो बनाएछ है। मस्त है, मस्त।
उयो त निकाल्नु। कस्तो भएछ यामी?
नुन चाहिँ अलिक कम भएछ त ठिकै हो, धेरै खानु पनि हुँदैन।
ठिकै छ, दामी छ।
भिडियोको लागि भनेको होला, केही छैन।
दामी छ हौ।
पछि चाहिँ खाने त सर सर
कोकको हावा उडेछ त।
हो।
छिटो छिटो बनाउँदा जस्तै हुन्छ।
के हो त?
अब कुखुरा काट्छु।
ग्राइन्ड गरिदिनु पर्ने छ अझै। इभिनिङको भ्यू दामी देखिरहेको छ। शीतल भइरहेछ अहिले चाहिँ, कस्तो मजाको देखिरहेको छ हौ। दामी देखिरहेको छ।